उसको आँखा चाहिँ एक झिमिकले मेरो ज्यान बच्यो। त्यसपछि म भागेपछि उनीहरू लखेट्ने पुरा चाहिँ तिनीहरू त्यो फायरै गर्न तिनीहरूले चाहिँ टाइमै पाएनन् कि म भाग्ने बित्तिकै। कावसतीबाट नेपाली सेनाको पैदल गस्ती र चितवनबाट बख्तरबन्द गाडी चाहिँ बुटोलतिर जाँदै थिए। ती गाडीहरूमाथि हामीले जबरजस्त चाहिँ आक्रमण गर्नुपर्छ। शाही सेनामाथि दिउँसो नै प्रत्यक्ष चाहिँ हमला गर्नु आफैमा एउटा खालको नयाँ एउटा उत्साह, नयाँ जोस, नयाँ ऊर्जा हामीलाई मिल्यो। सैन्य संरचनामा एउटा सेक्सनदेखि प्लाटुन, कम्पनी, बटालियन, ब्रिगेड, डिभिजनसम्मको आफ्नो संरचनामा यसका आफ्नै खालका रुल अफ रेगुलेसन, यसको रुल अफ अर्डर आफ्नै हुन्छ है। बन्दुकबाट चाहिँ राइफलमा पुग्यौँ, राइफलबाट एसएलआरमा पुग्यौँ, अनि एसएलआर कब्जा गरिसकेपछि हामी चाहिँ M16 एक मतलब इन्सासहरू कब्जा गर्दै, जिपिएमजीहरू कब्जा गर्दै गयौँ। लगेका सातुहरू, हामीले लिएर गएका सातुहरू सिद्धिएर है, त्यसपछि लगेको चामल, काँचो चामल पनि खाने, त्यो पनि सिद्धिएर भोक भोकै चाहिँ 2 दिनसम्म भोकै भोकै हिँडेको। युद्धबाट विजय भएर आयौँ भने जनताहरू हर्षोल्लासका साथ गाजाबाजा लिएर, फुलमाला लिएर चाहिँ स्वागतको निम्ति तयारी अवस्थामा रहने त्यो स्वाभाविक हिसाबले हुन्थ्यो। झक्कु सुवेदी अधिकार सर र हाम्रो चाहिँ विप्लव सर कहाँ जाँदै थियो म चाहिँ खासमा हाम्रो भेट्ने कुरा थियो। त्यही बेलैमा कपुरकोटबाट गएको सेनाले अकस्मात मलाई चाहिँ एउटा चालकले समुद्री ज्वार भाटा र आँधीहुरी सन्नाटालाई छिचोल्दै गन्तव्यमा पुर्याउने क्रममा जब जहाज चालकको कारणले डुब्छ अनि सबै यात्रुहरू अल्पत्र पर्छन्।
सर, यहाँले सुरुमा हाम्रो टप नेपाली टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, अहिले पछिल्लो समय कसरी बिताइराख्नु भएको छ दिनहरू?
आफ्नो व्यक्तिगत व्यवसाय गर्दै दिनहरू चलिराखेको छ।
हजुर, तपाईँ तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्ष जनयुद्धको जनमुक्ति सेनाभित्रको एउटा कमान्डर है?
हजुर,
हजुर, कुन तहसम्मको कमान्डिङ गर्नुभयो?
म बटालियन कमान्डरसम्म,
ए, बटालियन कमान्डरसम्म है। बटालियन कमान्डर भनेपछि लगभग कति सयजना सेनाहरूको चाहिँ तपाईँ कमान्डर?
हाम्रो 700 सम्मको।
700सम्मको है। हजुर, कति वर्ष रहेर काम गर्नुभयो तपाईँ त्यो जनमुक्ति सेनाभित्र चाहिँ?
म झन्डै 11 वर्ष जति।
11 वर्ष।
हजुर,
हजुर, ए अब थोरै तपाईँको विगततिर लान चाहन्छु दर्शकहरूलाई। तपाईँ त्यो माओवादीको जनयुद्धमा चाहिँ कसरी होमिनु भएको थियो?
म स्कुल पढ्दै थिएँ, कक्षा 9 मा पढ्दा पढ्दै अलिकति रोल्पा रुकुममा जनयुद्धको आफै खालको प्रभाव र जनयुद्धले पारेका ती प्रभावहरूमा राज्य पक्षबाट भएको दमन, हामी विद्यार्थीहरू स्कुल पढ्न जाँदा हामी विद्यार्थी सङ्गठनमा थियौँ र सङ्गठन भएको कारणले पुलिसले अलि बढी यातना दिन सुरु गरेपछि चाहिँ भूमिगत भएको।
हजुर हजुर हजुर, ए हजुर हजुर हजुर। ए, रोल्पामा यो तपाईँको घर चाहिँ?
हजुर, रोल्पा बुढा गाउँ।
रोल्पाको बोडा गाउँमा।
हजुर,
कति वर्षको हुनुहुन्थ्यो तपाईँ माओवादीको जनयुद्धमा लाग्दै गर्दाखेरि?
म 15-16 वर्षको थिएँ।
ए, 16 वर्षको है।
हजुर,
त्यो बेलामा गाउँबाट तपाईँ मात्रै निस्किनु भयो जनयुद्धमा कि अरू साथीहरू पनि थिए?
त्यो गाउँबाट चाहिँ पहिलोमा हो।
पहिलो।
हजुर,
कति कक्षामा पढ्नुहुन्थ्यो?
म 9 कक्षामा।
9 कक्षामा पढ्ने छोरा चाहिँ माओवादीको जनयुद्धमा लाग्दै गर्दाखेरि बुवा आमाले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभयो तपाईँलाई?
हाम्रो बुवाहरू अलिकति त्यो ठाउँको अलि गण्यमान्यको मानव, अलि हुने खाने खालको चाहिँ परिवार। त्यो परिवारबाट एउटा छोरो जाँदा स्वाभाविक हिसाबले अब दुःख मान्ने कुरा त भइगयो।
हजुर
तैपनि त्यति बेला एउटा क्रान्तिको, परिवर्तनको र समाजमा हुने त्यो अन्याय र अत्याचारका विरुद्धमा हामी लड्न पर्ने, जान पर्ने परिस्थिति निर्माण भयो। पुलिससँगको एउटा यातना, मतलब पुलिसको एउटा चाहिँ त्यो खालको सबै कारणले गर्दाखेरि चाहिँ हामी गयौँ।
हजुर। घरमा को को हुनुहुन्थ्यो त्यति बेलामा? कति भाइ छोरा तपाईँहरू?
हामी 3 भाइ छोरा, एउटी दिदी, म कान्छो छोरा हो।
तपाईँ चाहिँ? ए, कान्छो छोरा युद्धमा।
हजुर,
कति महिना पछाडि तपाईँ घर परिवारको सम्पर्कमा आउनुभयो पहिलो पटकको यात्रा पछाडि?
म 4 महिनापछि घरमा आएँ। हजुर, आउँदाखेरि घरमा चाहिँ अब छोरो चाहिँ बाँचेर आएछ भन्ने खालको एउटा चाहिँ खुसीको क्षण बुवाहरूलाई, आमाहरूलाई।
भन्ने भयो।
हजुर हजुर
भयो। त्यति बेलामा गाउँमा अरू माओवादीको आन्दोलनमा जोडिसक्नु भएको थियो
हजुर, नै म सुरुमै पनि अखिल क्रान्तिकारीको चाहिँ सङ्गठनमा चाहिँ म क्रियाशील नै थिएँ, विद्यार्थी सङ्गठनको।
विद्यार्थी सङ्गठनमा? हजुर
पछि चाहिँ म जब भूमिगत भएँ, भूमिगत भइसकेपछि पनि म विद्यार्थी सङ्गठनको जिल्ला समिति सदस्य भएर अगाडि बढिसकेको थिएँ। हजुर हजुर।
तपाईँ होल टाइमर भएर माओवादीको जनयुद्धमा लागिसके पछाडि अरू कुनै सङ्गठनहरूमा रहेर पनि काम गर्नुभयो कि सिधै सैन्य फाँटमै आउनुभयो?
म थुप्रै सङ्गठनहरूमा काम गरेको छु।
ए
हजुर, गर्दै जाँदाखेरि विद्यार्थी सङ्गठनको रोल्पाको उपाध्यक्ष अध्यक्ष हुँदै,
हजुर, विद्यार्थी सङ्गठनको रोल्पा जिल्लाको अध्यक्ष हुँदै।
हजुर, पार्टी जिल्ला कमिटी सदस्य हुँदै, पार्टीकै जिल्ला कमिटी सदस्य हुँदै सेनामा जो आएको हो।
हजुर। ए, तपाईँ सेनामा जोडिसके पछाडि कार्यक्षेत्रको हिसाबले कुन कुन जिल्लाहरूमा चाहिँ खट्नु भएको छ?
यता रहँदा रोल्पा रुकुमका थुप्रै गाउँ बस्तीहरू, थुप्रै ठाउँहरूमा म गएको छु। विशेष क्षेत्र त्यो बेला थियो राप्तीको, र गण्डक गइसकेपछि म्याग्दी, बागलुङ, पोखरा, अर्घाखाँची, गुल्मी, स्याङ्जा, तनहुँ, पाल्पा, नवलपरासी, गोर्खा लगायतका थुप्रै ठाउँहरूमा म गएको छु, घुमेको छु त्यो बेला।
हजुर। हजुर। सुरुवाती दिनहरूमा जनमुक्ति सेनालाई कतिको अप्ठ्यारो थियो त्यो गाउँ बस्तीमा जाने होइन, त्यो लडाइँको तयारीहरू गर्नुपर्ने, त्यति बेलामा जनताहरू उठाउनु पर्ने या आफ्नो सैन्य संरचनामा लिनुपर्ने होइन, कतिको अप्ठ्यारो थियो त्यति बेलामा?
होइन, युद्ध हो आफैमा, त्यो पनि एउटा जोखिमपूर्ण युद्धको त्यो बेलाको चाहिँ स्वभावले समस्या त थियो नै। फेरि पनि मुक्ति र परिवर्तनको निम्ति एउटा लक्ष्य प्राप्ति गर्नको निम्ति लड्ने लडाइँहरूमा चाहिँ भोगाइहरू, जीवनको कठिनाइहरू सामान्य लाग्थ्यो।
सामान्य लाग्थ्यो।
हजुर।
त्यति बेलामा जस्तो तपाईँहरू चाहिँ सुरुवाती दिनहरूमा चाहिँ गाउँमा आउनु त्यति राम्रो वातावरण थिएन, जनताहरूले त्यति धेरै विश्वास पनि गर्दैन थिए, कहिलेकाहीँ जङ्गलमा भोक भोकै पनि बस्नु पर्थ्यो अरे भन्ने कुरा छ नि, त्यो हो?
होइन, अब क्रान्तिमा युद्धमा लाग्दा जिन्दगीका थुप्रै भोगाइहरू, कति उकालीहरू, कति ओह्रालीहरू, कति रातहरू, कति दिनहरू, त्यसका सुख र दुःखका आफ्नै खालका चाहिँ जीवनका भोगाइहरू छन्।
हजुर।
अब जङ्गलको यात्रा मतलब चाहिँ कैयन अब ढुङ्गाका सुताइहरू है, मतलब अनिद्राका चाहिँ क्षणहरू,
हजुर।
भोकै प्यासै खाली पेट हिँडाइका छेउहरू त अब स्वाभाविक हिसाबले हुने नै भयो, युद्ध न हो छन्।
कति छन्, कति छन्। हजुर।
तर यस्तो लाग्दैन थिएन कि कहीँ त्यस कारणले युद्धमा मतलब जनयुद्धमा कुनै निराश र थकित त्यो खालको चाहिँ जिन्दगीमा कहिले भएन, उत्साह नै हुन्थ्यो।
उत्साह नै हुन्थ्यो भोक भोकै भए पनि।
हजुर हजुर।
हजुर। जस्तो त्यति बेलामा तपाईँ सैन्य संरचनामा आइसके पछाडि तपाईँको सुरुको सबभन्दा पहिलो मोर्चाको अनुभव चाहिँ कहाँ भयो?
म सुरुमा दाङको सदबरी आक्रमणमा गएको हो है। त्यसपछि थुप्रै लडाइँहरूमा गएको छु। म्याग्दी खारा, रुकुमको खारा, म्याग्दीको बेनी सदरमुकाम, पाल्पाको तानसेन, गोर्खा, वीरपुस्ताङ थुप्रै लडाइँहरूमा चाहिँ, कपिलवस्तु थुप्रै लडाइँहरूमा चाहिँ गएको छु। दर्जनौँ लडाइँहरूमा म सहभागी भएको छु।
दर्जनौँमा है। ती दर्जनौँ लडाइँहरूबाट पनि तपाईँलाई सम्झिराख्ने होइन, तपाईँको जिन्दगीमा सम्झिरहने त्यो लडाइँको मोर्चालाई आज एउटा सम्झिदिनु भयो भने कुन लडाइँले चाहिँ सम्झिनुहुन्छ?
मैले गण्डक क्षेत्र पार्टीले चाहिँ एउटा ढाडमा टेकेर टाउकोमा हान्ने भनेको राजधानी कब्जा गर्ने अन्तिम तयारीमा हाम्रो पार्टीको त्यो बेला थियो योजना।
हजुर।
र त्यो बेलामा चाहिँ हामी त्यसको चाहिँ आधार तयार गर्नको निम्ति गण्डक, लुम्बिनी, गण्डकी र धौलागिरीका
हजुर। हजुर।
क्षेत्रहरूलाई आधार बेस बनाएर हामी विशेष गरी पूर्व पश्चिम राजमार्गको नवलपरासी केन्द्रित गरिरहेको थियो, हाम्रो टिम गरिरहेका थियौँ।
हजुर।
र त्यो बेलाको लडाइँलाई मैले सम्झिन्छु कि जिन्दगीमा यस्तो खालको चाहिँ दिउँसै नै सेनाको बख्तरबन्द गाडीसँगको लडाइँ आफूमा एक खालको छुट्टै खालको चाहिँ फिलिङ्स, मतलब त्यो अनुभूति हुन्छ मलाई चाहिँ।
कुन ठाउँमा भन्नुभयो?
नवलपरासीको चोरमारा जङ्गलमा, हजुर, हाइवे पूर्व पश्चिम राजमार्गमा, हजुर, दिउँसै नै
चोरमारेमा। दिउँसै नै। तपाईँहरूको त्यो पार्टीको या जनमुक्ति सेनाको योजनाबद्ध लडाइँ थियो?
योजनाबद्धै लडाइँ थियो। हजुर हजुर।
चौकीमाथिको आक्रमण हो होइन?
होइन, सेनासँगको प्रत्यक्ष दिउँसै नै एउटा मोर्चाबन्द लडाइँ नै हो त्यो चाहिँ।
दिउँसै।
हजुर।
कसरी चाहिँ सुरु भएको थियो थोरै सम्झाउनुहोस् न, तपाईँहरू कतिको सङ्ख्यामा हुनुहुन्थ्यो?
हाम्रो एउटा स्पेसल टास्क फोर्स थियो ब्रिगेडको।
हजुर।
त्यो बेला चाहिँ चोरमारामा कावासोतीबाट नेपाली सेनाको पैदल गस्ती र चितवनबाट बख्तरबन्द गाडी चाहिँ बुटोलतिर जाँदै थिए। ती गाडीहरूमाथि हामीले जबरजस्त चाहिँ आक्रमण गर्नुपर्छ र एम्बुसबाट चाहिँ आक्रमण गरिसकेपछि देशमा एउटा खालको चाहिँ राजनीतिक नयाँ चाहिँ एउटा चाहिँ हलचल पैदा गर्नुपर्छ भन्ने हाम्रो पार्टीको निर्णय अनुसार चाहिँ हामीले चोरमारा भिडन्त मतलब चाहिँ सेनाको माथि चाहिँ आक्रमण गरेका थियौँ।
ए, दिउँसो कति बजेतिरको चाहिँ कुरो हो यो?
झन्डै दिउँसो 1 बजेतिर चाहिँ लडाइँ सुरु भएको थियो। हजुर,
तपाईँहरू प्राय दुर्गम ठाउँहरूमा, अलिक विकट ठाउँहरूमा गाउँघरतिर लडेको मान्छेहरू त्यो राजमार्गमै त्यसरी मान्छेहरू होइन व्यस्त ठाउँमा बजारमै लड्दाखेरि चाहिँ कतिको अप्ठ्यारो हुँदो रहेछ त्यति बेलामा? प्राविधिक हिसाबले भन्ने हो भने कतिको समस्याहरू भए?
हामी प्राय रातमा लडाइँ लडेको, दिउँसोमा त बेला बेला मतलब सेनासँगको एन्टी आक्रमणमा मात्रै हामी कहिलेकाहीँ हामी आफै एम्बुस थापी पर्दाखेरि मात्रै चाहिँ भिडन्त दिउँसो भएको, नत्र दिउँसोकै लडाइँ त्यति भएको थिएन। त्यो दिउँसोको लडाइँ त्यो पनि हाम्रै योजनामा भएको लडाइँ एउटा आफैमा एक खालको चाहिँ नयाँपन हो भन्ने मलाई लाग्छ त्यो बेलाको क्षण चाहिँ।
हजुर,
तर चाहिँ फेरि पनि हामीले त्यो पूर्ण रूपमा हामीले हाम्रो नियन्त्रण लिन नसके पनि एउटा दिउँसै जहाँ गण्डकमा जनमुक्ति सेनाको प्रवेश नै गर्न सक्ने, मतलब माओवादीको चाहिँ कुनै सङ्गठनै प्रवेश गर्न नसक्ने, माओवादी शक्ति के हो भन्ने नै जनताले के भन्छ त्यो बेला शाही सेनाले नदेखिरहेको अवस्थामा चाहिँ हाम्रो त्यो जबरजस्त उपस्थितिले सेनामाथिको चाहिँ त्यो बेलाको चाहिँ एउटा भीषण हमलाले एक खालको चाहिँ राजनीतिक रूपमा पनि र हाम्रो चाहिँ सैन्य शक्तिमाथि पनि र हाम्रो मतलब पिएलएमाथि पनि एक खालको चाहिँ ऊर्जा मिल्यो त्यो बेला चाहिँ भन्ने लाग्छ हामीलाई। त्यो बेलाको सन्दर्भमा चाहिँ
कतिको सङ्ख्यामा हुनुहुन्थ्यो तपाईँहरू चाहिँ जनमुक्ति सेनाहरू चाहिँ
हामी धेरै ठुलो थिएनौँ, हामी लगभग त्यो बेला 900जना मात्रै थियौँ। हामी स्पेसल टास्क फोर्स एकदम सिलेक्टेड टिम छानिएर गएका थियौँ हामी चाहिँ।
गण्डकमा चाहिँ?
हजुर, दिउँसो नै प्रत्यक्ष लडाइँ भयो। अब हामीले सोचे जस्तो चाहिँ अब त्यो एम्बुसको उसमा प्राविधिक मिस्टेक भए तापनि प्रत्यक्ष लडाइँ भयो। सेनासँगको लडाइँमा हाम्रा अब जीवन सङ्ग्राम लगायत साथीहरू चाहिँ शहीद हुनुभयो। त्यो साथीहरूलाई प्रत्यक्ष मैले आफै दाह संस्कार गरेको छु, अन्तिम सलामी दिएको छु, झन्डा ओह्राएको छु। र पनि कुरा के हो भन्दा खासमा त्यो बेला चाहिँ शाही सेनामाथि दिउँसो नै प्रत्यक्ष चाहिँ हमला गर्नु आफैमा एउटा खालको नयाँ एउटा उत्साह, नयाँ जोस, नयाँ ऊर्जा हामीलाई मिल्यो र त्यसले थप चाहिँ गण्डकमा जबरजस्त चाहिँ जनमुक्ति सेना प्रवेश गर्यो है अब चाहिँ, र अब जनमुक्ति सेनाले चाहिँ चाह्यो भने जुनसुकै ठाउँमा पनि अब चाहिँ हमला गर्न सक्छ है भन्ने चाहिँ हामीले उपस्थिति र सन्देश दिनु थियो। त्यो काम हामीले गऱ्यौँ र त्यो बेलाको मेरो चाहिँ आफैमा एउटा अविस्मरणीय क्षण जस्तो लाग्छ।
अवश्य कति घन्टा चाहिँ त्यो चल्यो त्यहाँ चाहिँ लडाइँ चाहिँ?
लगभग 4 घन्टा, 3.5-4 घन्टा जति लडाइँ भयो त्यहाँ। हजुर,
त्यति बेलामा तपाईँहरूतिर क्षति चाहिँ कति भयो नि?
हामीसँग अब जीवन सङ्ग्राम लगायत 3 जना साथीहरूको चाहिँ शहादत भयो हाम्रो, र उतातिरबाट पनि थुप्रै हताहत भए। हजुर, घाइते साथी एक दुई चारजना साथीहरू घाइते हुनुभयो, सामान्य घाइते हो, त्यस्तो चाहिँ जटिल चाहिँ भएन।
जीवन सङ्ग्राम भन्ने कमान्डर नै हुनुहुन्थ्यो?
कम्पनी कमिसार हुनुहुन्थ्यो। हजुर,
कस्तो अवस्थामा चाहिँ उहाँ शहीद हुनुभयो?
होइन, त्यो एउटा आफैमा त्यो चोरमाराको जङ्गल भनेको पुरै सालै सालको चाहिँ रुखहरूले चाहिँ गरेको हो है। तर चाहिँ अब त्यो रुख कभर लिएर गर्ने क्रममै पल्लोपट्टिबाट मतलब शाही सेनाको चाहिँ अब त्यो जिपिएमजीको उसले चाहिँ लागेर उहाँ चाहिँ त्यो शहीद हुनुभयो। हजुर,
त्यसरी युद्धभूमिबाट चाहिँ सँगै गएको, एउटा मोर्चामा सँगै गएको आफ्नो सहयोद्धालाई आफूले दाह संस्कार गरेर फर्किँदै गर्दाखेरि मनमा चाहिँ कस्तो खालको कुराहरू चाहिँ खेल्दो रहेछ त्यति बेलामा?
होइन, एउटा मान्छेले मान्छेमाथि गरिने शोषण र अन्य अत्याचारका विरुद्धमा एउटा समुन्नत समाज निर्माण गर्ने अभिष्ट लक्ष्य, साम्यवादसम्म पुग्ने एउटा लक्ष्य, जहाँ एउटा सुन्दर सपनाहरू बोकेको एउटा चाहिँ त्यो जनमुक्ति सेना आफैमा जसले एउटा नयाँ विचार र सिद्धान्त बोकेको थियो, नयाँ सपनाहरू बोकेको थियो, लड्दै जाँदाखेरि जसले आफ्नो जीवन मतलब चाहिँ आफ्नो साथी गुमाउँछ, सहयोद्धा गुमाउँछ, स्वाभाविक हिसाबले त्यो साथी गुमाउँदा, साथी ढल्दा र रगत बग्दा र बगाउँदाखेरिको एउटा निराशा, एउटा खालको चाहिँ दुःख त स्वाभाविक हुने कुरा भइगयो। फेरि पनि शोकलाई शक्तिमा बदलेर हामी अगाडि बढ्ने, बाँकी क्रान्तिको कार्यभार पुरा गर्ने नै हुन्थ्यो।
त्यसपछि तपाईँहरू कुन क्षेत्रमा प्रवेश गर्नुभयो त्यहाँबाट चाहिँ त्यो लडाइँ पश्चात चाहिँ?
पाल्पातिर लाग्यौँ।
पाल्पातिर लाग्नुभयो है।
हजुर,
त्यति बेलामा पछाडिबाट ब्याक फोर्सहरू त आएन पछाडि चाहिँ?
है। उनीहरूको चाहिँ अब फाइटर विमानहरू मतलब हेलिकप्टरहरू त जुनसुकै ठाउँमा भिडन्त लडाइँ भयो भने परिचालित भइहाल्थ्यो। त्यो त उसको त्यो आफ्नो चाहिँ सैन्य नै भयो। तर हामीले चाहिँ त्यसलाई उ गरेर ब्याक गरेर हामी चाहिँ अगाडि बढ्यौँ।
जस्तो लडाइँ भइसके पछाडि अलिकति हामीले दर्शकहरूले पनि धेरैजनाले कमेन्टमा सोध्नु भएको छ, जस्तो त्यति बेलामा तपाईँहरूको जनमुक्ति सेनाहरूको ठुलो मात्रामा फौज चाहिँ एकैपटक हिँड्ने, एकैपटक मोर्चामा जाने, लड्ने भन्ने हुन्थ्यो होइन। त्यति बेलामा व्यवस्थापनको हिसाबले जस्तो कुनै गाउँमा गएर खानु पर्यो भने या कुनै ठाउँमा गएर सेल्टर लिनु पर्यो भने त्यत्रोको फौजहरूलाई चाहिँ कसरी व्यवस्थापन हुन्थ्यो अलिकति भनिदिनुहोस् न। दर्शकहरू धेरै सोध्नु भएको छ, एकै गाउँमा त्यो 700 800 2000 4000 सेनाहरूले खान पुग्थ्यो?
यस्तो छ, यसको चाहिँ युद्धको आफ्नै नियम हुन्छ। सैन्य संरचनामा एउटा सेक्सनदेखि प्लाटुन, कम्पनी, बटालियन, ब्रिगेड, डिभिजनसम्मको आफ्नो संरचनामा यसका आफ्नै खालका रुल अफ रेगुलेसन, यसको रुल अफ अर्डर आफ्नै हुन्छ है। यसका आफ्नै चेन अफ कमान्ड हुन्छ, यसको आफ्नै चाहिँ अनुशासन र आफ्नै संरचनामा यो चाहिँ बाँधिएको हुन्छ। र यसको व्यवस्थापनको सन्दर्भमा चाहिँ हामी लडाइँ लड्ने क्रममा जहिले पनि यसका बन्दोबस्ती र व्यवस्थापनको हिसाबले यसको हाम्रो आफ्नै चाहिँ स्वयंसेवक, आफ्नै यसको चाहिँ म्यानेजमेन्ट, यसको चाहिँ व्यवस्थापन, व्यवस्थापकीय ग्रुप, यसको आफ्नै खालको चाहिँ सबै कुराहरू विशेष गरी हामी जनताकै निम्ति, जनताद्वारा जनताकै लागि लडिने युद्ध भएको हुनाले प्रत्यक्ष जनताकै सहभागितामा जनताले नै हामीलाई चाहिँ आफ्नै घर, आफ्नै मतलब परिवारभित्र माया गरेर जनताले नै पाल्ने र जनताले नै यसको व्यवस्थापन गर्ने गर्दथे। हजुर,
तर अहिले आएर चाहिँ धेरैजनाले भन्ने गरेको कुरा चाहिँ माओवादीका सेनाहरू या माओवादीहरू चाहिँ प्राय जङ्गलमै बस्थे, जङ्गलमै सुत्थे, जङ्गलमै खान्थे भनेर भन्छन् नि। तर तपाईँले चाहिँ हामी जनताकै माझमा हुन्थ्यो, जनतालाई नै हामीले खुवाउनुहुन्थ्यो, जनतालाई नै सुताउनुहुन्थ्यो भन्ने कुरा चाहिँ गर्नुभयो, यो साँच्चै सत्यता नै हो?
जङ्गलमा सुत्ने र जङ्गलमै खानेकुरा यो चाहिँ म आफू प्रत्यक्ष त्यो लडाइँमा चाहिँ भोगेर आएको मेरो आफ्नो भोगाई, मेरो जीवन कहानीले म आजसम्म मलाई थाहा छैन, मेरो जानकारीमा छैन। जहाँसम्म लडाइँमा त लडाइँ जङ्गलमा पनि हुनसक्छ र लडाइँ चाहिँ सहरमा पनि हुनसक्छ, लडाइँ खोजमा पनि हुनसक्छ। बाँकी चाहिँ जनमुक्ति सेनाको व्यवस्थापन र बाँकी चाहिँ मतलब भरणपोषणका हिसाबले र कहाँ बस्थे र के गर्थे भन्ने सन्दर्भमा जनमुक्ति सेना कहिले पनि जनताको साथमा थियो, जनताकै घर दैलोमा थियो। जङ्गलमा बस्ने त्यो त छापमार लडाइँ, त्यो त भूमिगत ऊ भइगयो। त्यतिर त हामी त प्रत्यक्ष जनतासँगै, जनताकै उसमा थियौँ, हामी जनताकै साथमा र जनताकै काखमा थियौँ हामी चाहिँ।
कहिलेकाहीँ जनताहरूको घरमा गएर खानेकुराहरू पाक्दै गरेको खानेकुराहरू पनि खोसेर खाइदिन्थे या मागेर या लुटेर खाइदिन्थे भन्ने खालका आरोपहरू पनि आउँछन् नि होइन। अनि तपाईँहरू चाहिँ भन्नुहुन्छ होइन बरु हामी किनेर खान्थ्यौँ, त्यसरी चाहिँ हामी खाँदैनथ्यौँ भनेर भन्नुहुन्छ नि, यो पनि अलिकति क्लियर बनाइदिनुहोस् न।
होइन, यो त तत्कालीन त्यति बेलाको मतलब प्रतिक्रियावादीहरूले क्रान्तिकारी शक्तिहरूमाथि लगाइने निराधार र यी कपोलकल्पित चाहिँ मिथ्या आरोपहरू हुन्। जनताको साथ र जनताको काखमा जनमुक्ति सेना नभएको भए कुनै पनि दिन र कुनै पनि कारण कुनै पनि ठाउँमा आजका दिनसम्म मिडियामा या बाहिर चाहिँ जनमुक्ति सेनाले यस्तो गर्यो है, यस्तो भयो, यस्तो ठाउँमा यसरी खोसेर खायो अथवा यस्तो भए भन्थ्यो होला सायद चाहिँ। आजसम्म एउटा प्रमाण चाहिँ त्यस्तो खालको चाहिँ छैन हाम्रो उसमा। जनताकै बिचमा जनताद्वारा नै हामीले जहिले पनि नङ र मासुको सम्बन्ध थियो। यति गहिरो एउटा चाहिँ पोखरीको माछा र पानीको जस्तो सम्बन्ध भएर हामी बसेका थियौँ, बसेका हुन्थ्यौँ। जनताको प्रत्येक दुःख सुखमा नै हामी हुन्थ्यौँ र हामीलाई आफ्नै छोराछोरी सरह एउटै परिवारमा बसेर हामी चाहिँ गर्ने गर्थ्यौँ। र हाम्रो जस्तो खाना खाने मेसको सन्दर्भमा चाहिँ प्लाटुन र कम्पनी जस्तो कुनै पनि कुनै ठाउँमा प्लाटुन स्तरको चाहिँ मतलब मेस चल्ने र कुनै ठाउँमा चाहिँ कम्पनी स्तरको मेस चल्ने, हामी प्राय अब यसको आफ्नै खालको, मैले अघि नै भने कि यसको आफ्नै खालको सिस्टम र आफ्नै खालको चाहिँ यसको रुल्स हुन्छ सेनाको चाहिँ। कहिले यो केन्द्रीकृत हुँदाखेरि ठुलो फोर्स पनि बन्न जान्छ, त्यो हुँदा यसको आफ्नै मेस चल्ने स्वाभाविक हिसाबले आफै चाहिँ उ गर्ने भइगयो। विकेन्द्रित भएर जाँदाखेरि जनताकै उसमा चाहिँ जाने कुरा भइगयो।
कहिलेकाहीँ लडाइँमा जाँदै गर्दाखेरि आफूले झोलामा केही खानेकुराहरू पनि बोकेर जानुहुन्थ्यो?
डेफिनेटली हामी चाहिँ खानेकुराहरू प्रायः चाहिँ हामीले आफै साथमा लिएर पनि जान्थ्यौँ झोलामा।
खानेकुराहरू चाहिँ के के हुनुहुन्थ्यो? तपाईँहरू त सातु खाएर पनि लड्नुहुन्थ्यो 4 दिनसम्म भन्ने छ नि, हो?
हो, हामी म्याग्दीको भेनी आक्रमणको क्रममा लगेका सातुहरू, हामीले लिएर गएका सातुहरू सिद्धिएर है, त्यसपछि लगेको चामल, काँचो चामल पनि खाने, त्यो पनि सिद्धिएर भोक भोकै चाहिँ 2 दिनसम्म भोकै भोकै हिँडेको, भैँसी खाली बसेको, त्यो पुरा पोखरीमा खाली बसेको भैँसीको त्यो पानी प्यासले गर्दा पानी खान नपाएर छटपटाएका ती कति कहाली लाग्दा, कति अस्मरणीय, कस्ता चाहिँ मतलब चाहिँ अत्यास लाग्दा क्षण र घटनाहरू छन्। ती त अब ती इतिहास नभए एउटा युद्धमा होइन, एउटा लडाइँमा ती स्वाभाविक कुरा हुन्। एउटा युद्धको यात्रीले त्यो स्वाभाविक हिसाबले भोग्नुपर्छ नै।
आज निकै महत्त्वपूर्ण कुराहरू हुँदैछ। तपाईँ त्यति बेलाको माओवादीको जनमुक्ति सेनाको एउटा बटालियन कमान्डर भएको नाताले पनि होइन, संयोजनाको कमान्डर भएको नाताले पनि यी कुराहरू गर्दैछु। जस्तो त्यति बेलामा युद्धमा चाहिँ लडाइँमा चाहिँ कमान्डरहरूले कासन मात्रै दिने या आदेश मात्रै दिने, माइकिङ मात्रै गर्नुहुन्थ्यो, फिल्डमा चाहिँ ब्याटलमा चाहिँ सिपाहीहरू मात्रै गएर लड्थे भन्ने छ नि, त्यो हो? तपाईँ स्वयं पनि फिल्डमा जानुहुन्थ्यो?
होइन, यो हामीहरू यो लडाइँमा कस्तो हुन्छ भने हरेक कमान्डरले आफ्नो फौजलाई अर्थात् आफ्नो टिमलाई जहिले पनि हर हमेसा युद्धको निम्ति तयारी अवस्थामा राख्न, युद्धका हरेक गतिविधिहरू चाहिँ नियाल्न, योजना बनाउन र कार्यान्वयन गर्नको निम्ति सबै कुराहरू टाइमको अभाव हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ठुलो टिम मतलब आक्रमणको क्रममा चाहिँ माइकिङ गर्नु, योजना बनाउनु यी स्वाभाविक कुराहरू भए। तर यसको अलावा मतलब युद्धको क्रममा कमान्डर चाहिँ युद्धको नजिक नै नजाने अथवा कमान्डर नै चाहिँ मतलब चाहिँ नजिकै नहुने, टाढैबाट चाहिँ यी त सब वाहियात कुराहरू हुन्। यी त हाम्रो जीवनमा हामीले कहीँ त्यस्तो खालको चाहिँ कल्पना नै गरेनौँ। प्रत्यक्ष हामीलाई चाहिँ हामी प्रत्यक्ष लडाइँमा गएका छौँ, हाम्रा कमान्डरहरू पनि प्रत्यक्ष लडाइँमा गएको छ है। कमान्डरको आदेशअनुसार हामी पुरा चाहिँ कुनै पनि युद्धको उसमा चाहिँ प्रत्यक्ष गएका छौँ। थुप्रै कमान्डरहरू शहीद भएको छ, थुप्रै कमान्डरहरू ढलेको छ लडाइँमा, स्वयं म आफू पनि घाइते भएको छु लडाइँमा। यी कुराहरू त युद्धमा त यी स्वाभाविक कुराहरू हुन्, जहाँ चाहिँ कमान्डर टाढैबाट कासन गर्ने, यो परिस्थिति अनुसार टाढा पनि हुनसक्छ, परिस्थिति अनुसार अगाडि पनि बढ्न सक्छ। यो त परिस्थितिले निर्माण गर्ने कुरा हो। घटनाक्रम कसरी विकसित हुन्छ, लडाइँ कस्तो अवस्थामा छ, मतलब दुश्मनको फोर्टिफिकेसन आर्क, मतलब दुश्मन कुन अवस्थामा छ, त्यो अनुसार कमान्डर निर्णय लिने कुराहरू नि त। यो त युद्धको आफ्नो नियम र रुल्स भित्र पर्ने कुरा हो। यो त
जस्तो जनमुक्ति सेनाको सुरुवाती दिनहरूमा त सैन्य संरचनाको हिसाबले पनि अलिक फराकिलो नभइसकेको अवस्था होइन, र प्रविधिको हिसाबले पनि हतियारहरू चाहिँ अलि त्यति भरपर्दा नभएका र पनि तपाईँहरू ब्यारेकमा गएर पड्किनु पर्ने या बन्दुक पड्काउनु पर्ने, लड्नु पर्ने थियो। त्यति बेलामा तपाईँहरूलाई कस्तो खालको क्लास हुन्थ्यो जुन क्लासले तपाईँहरू मर्न तयार हुनुहुन्थ्यो?
हामीले सबैभन्दा युद्धमा ठुलो कुरा भनेको त विचार हो, त्यसपछि मनोबलको कुरा हो। जब विचार नभए बन्दुकले केही काम गर्दैन, किनभने त्यो हामीसँग सामान्य भरुवा बन्दुक, जनयुद्धको सुरुवाती चरणहरूमा सामान्य भरुवा बन्दुक र सुतली बमबाट जनयुद्ध सुरु भएको हो। अहिले ती क्षणहरू सम्झिँदा आफूलाई पनि कस्तो हाँसो लाग्छ है कि त्यो भरुवा बन्दुक र सुतली बमबाट सुरु गरेको जनयुद्ध आज पुरा जिपिएमजी, एसएमजी, एलएमजी र पुरा 81 ट्विन मोटर रकेट लन्चरको उबाट चाहिँ है AK-47 को उबाट चाहिँ हामी त्यसरी त्यहाँ जाने चाहिँ त्यो खालको मान्छे धेरै मान्छे कल्पना गरेका थिएनन्। तर युद्धले मतलब परिस्थितिले निर्माण गर्दै जाँदाखेरि सुरुका दिनहरूमा हामी बन्दुकबाट चाहिँ राइफलमा पुग्यौँ, राइफलबाट एसएलआरमा पुग्यौँ। अनि एसएलआर कब्जा गरिसकेपछि हामी चाहिँ M16 एक मतलब इन्सासहरू कब्जा गर्दै जिपिएमजीहरू कब्जा गर्दै गयौँ। यी त युद्धले चाहिँ विकास गर्दै घटनाक्रमले जसरी विकसित हुँदै घटनाक्रम अगाडि बढ्छ समय, त्यो अनुसार हामीले युद्धलाई चाहिँ डेभलप गर्दै विकास गर्दै अगाडि लैजायौँ।
हतियारकै कुरा गर्दाखेरि पनि धेरैजनाले सोध्नु भएको छ है कमेन्टमा, म त्यही दर्शकहरूकै कमेन्टको अनुसार चाहिँ तपाईँलाई प्रश्न गरिरहेको छु। जस्तो त्यति बेलामा राज्य पक्षबाट मात्रै ती हतियारहरू होइन, पछाडि अत्याधुनिक हतियारहरू जस्तो जिपिएमजीहरू होइन, 81 मोटरहरू भयो होइन, AK-47, Galil, INSAS लगायतका हतियारहरू चाहिँ तपाईँहरूले राज्य पक्षबाट मात्रै कब्जा गर्नुभयो कि अरू राष्ट्रहरूबाट या अरू मुलुकहरूबाट पनि भित्रिन्थ्यो भन्ने कुरा पनि छ नि है, कतिको सत्य हो यो?
तपाईँलाई भएको जानकारी अनुसार मात्रै।
होइन, यो चाहिँ हामीले सबैभन्दा पहिले मैले तपाईँलाई पहिले पनि भने, विचार नभए बन्दुकले केही काम गर्दैन। हामीसँग जब विचार निर्माण भयो अनि दृढ मनोबलका साथ हामी युद्धमा अगाडि बढ्यौँ र हाम्रो योजनाले, हाम्रो तयारीले जब सानो सानो हतियार कब्जा गर्दै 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 गएर जो ठुलो हतियारसम्म सेनाका जति पनि सेनासँग रहेका सबै हतियारहरू हामीले पछि लास्टमा कब्जा गऱ्यौँ। त्योभन्दा बाहिरबाट हामीले हतियार किनेको लिएको भन्ने कुरा, लिएर प्रयोगमा आएको कुरा चाहिँ त्यो त्यति सत्य छैन।
ए त्यति बेलामा तपाईँहरूको तालिम, त्यति बेलामा जनमुक्ति सेनाहरूको लडाइँको लागि तालिमहरू चाहिँ कुन कुन भूभागहरूमा अलिक बढी हुन्थे?
हजुर,
रोल्पा रुकुमतिर नै हो?
यस्तो छ, जहाँ त्यो बेला हाम्रा आधार इलाकाहरू थिए, त्यो बेला हामीले आधार इलाका निर्माण गर्दै जुन जुन ठाउँहरूमा गइरहेका थियौँ ती आधार इलाकाहरूमा नै हामीले यसको तालिम, यसका चाहिँ सबै संरचना, यसका सबै कुराहरू चाहिँ मिलाउने गर्थ्यौँ।
हजुर, जस्तो त्यति बेलामा भनेको सुनिन्छ माओवादीका लडाकुहरूको तालिम चाहिँ एकदमै खतरनाक, एकदमै कडा हुन्थ्यो रे भन्ने छ। त्यति बेलाका बुढापाकाहरूको कुरा सुन्ने हो भने त माओवादीहरू उड्न सक्छन् रे भन्ने खालको कुराहरू पनि छन् होइन? त्यो उसको हिसाबले, फिजिकल्ली हिसाबले भन्ने हो भने एकदमै कडा हुन्थ्यो है त्यो तालिमहरू चाहिँ।
हो, त्यो बेला म भर्खर जनयुद्धमा लाग्दै गर्दा मलाई पनि कतिपयले चाहिँ एउटा रुखबाट अर्को रुखमा हाम फाल्दै जान्छन् रे भन्ने खालको यी सबै कुराहरू एउटा भनाइहरू मैले पनि सुन्ने गर्थेँ। जनमुक्ति सेना हुनको निम्ति अथवा एउटा सेना हुनको निम्ति उसले सिक्न पर्ने, जान्न पर्ने, गर्न पर्ने आधारभूत नियमहरू र तालिमहरू त गर्नै पर्यो। त्यसमाथि पनि हामीले त किनभने राज्य सत्ता नै कब्जा गर्नु थियो बाबा, हामी त एउटा चाहिँ सेनामाथि चाहिँ कब्जा गरेर अगाडि बढ्नु थियो। त्यो सेना जत्तिकै मात्रै गरेर त्यत्तिको तालिम र प्रविधिले मात्रै त हामीलाई पुग्नु थिएन। त्यस कारणले हार्ड एक्सर्साइज हुनु, मतलब तालिमहरूको नयाँ चाहिँ विकास गर्नु, यी कुराहरू त हाम्रा निम्ति त्यो बेलाको चाहिँ स्वाभाविक भए। स्वभावैले हाम्रो चाहिँ हार्ड एक्सर्साइज, हार्ड चाहिँ तालिमहरू, नयाँ नयाँ चाहिँ अब ट्याक्टिसहरू, नयाँ नयाँ युद्धकलाहरू हामीले चाहिँ विकास हुँदै गर्दै गराउँदै अगाडि लैजान्थ्यौँ, लग्यौँ।
विकास हुँदै गयो। जस्तो त्यति बेलामा जस्तो एउटा मोर्चाको तयारीमा जानु पर्यो भने लगभग कति महिना, कति वर्ष जति तालिम गर्नु पर्थ्यो या कति दिन जति?
होइन, कतै मोर्चाको तयारी गर्नको निम्ति नै तालिमै गर्ने भन्ने चाहिँ भएन। तालिमको आफ्नो रुल्स आफ्नो चाहिँ उसमा पर्छ, लडाइँ आफ्नो उसमा ऊ पर्छ है। तर जे होस्, कुनै पनि लडाइँको तयारी गर्नको निम्ति रक्कीदेखि लिएर है सर्वे, त्यसका चाहिँ सबै त्यसको अनुसन्धान अन्वेषण गर्ने सबै तयारी गर्दासम्म सामान्यतया एक महिनाको वरिपरि चाहिँ हामीले तयारी त गर्नै पर्थ्यो त्यो बेला। हजुर,
जस्तो कुनै पनि मोर्चामा जुन खालको योजना बनाएर जुन खालको त्यहाँ चाहिँ म्याप कोचिङ भएको हुन्छ होइन, तर त्यहाँ मोर्चामा स्वयं ब्याटलमा खट्दाखेरि चाहिँ म्याप कोचिङ अनुसार त्यहाँ चाहिँ कुनै चिजहरू पनि नभएका भन्ने कुराहरू पनि छ नि, कतिको सत्यता हो यो? म्याप कोचिङहरू कतिको भरपर्दा हुन्थे?
होइन, यस्तो छ। अब यसमा युद्धमा कस्तो हुन्छ भने युद्ध आफैमा नापे तौले जस्तो, सोचेर चाहे जस्तो हुँदैन। यसले कहिलेकाहीँ त्यही त युद्धमा हार र जितको चाहिँ आफै खालको फ्युजन बनेर जनयुद्ध यहाँसम्म आइपुग्यो। यदि हामीले गरेका म्याप कोचिङहरू, हामीले गरेका चाहिँ मतलब म्यापिङहरू, हामीले बनाएका प्लानहरू यदि गलत नै भइदिएको भए जनयुद्ध छोटो समयमा त्यति संसार नै थर्किने गरी, विश्व हल्लिने गरी यसरी चाहिँ विकास भएर जनमुक्ति सेना यो हाइटमा त्यो हाइटमा आएर सारा चाहिँ उनी हल्लाउने हुन्थेन। तर चिज के भइदिन्थ्यो भने कहिलेकाहीँ स्वाभाविकले भनाइ र गराइमा अथवा चाहिँ योजना निर्माण गर्ने र ब्याटलमा जाने सन्दर्भमा कतिपय कुराहरू कहिले तालमेल नमिल्नु स्वाभाविक कुरा। यसले चाहिँ युद्धमा कहिले पराजित पनि भइयो र युद्धमा फेरि कहिले फेरि त्यसको समीक्षा गरेर अगाडि बढ्ने, फेरि चाहिँ विजय भएर फर्किने, यी त युद्धका आफ्ना चाहिँ ती ऊभरि भित्र नै परे।
जस्तो त्यति बेलामा तपाईँहरूले युद्धमा जितिसके पछाडि गाउँघरमा आउनुहुन्थ्यो, त्यहाँका जनताहरूले चाहिँ फुलमाला लगाएर स्वागत गर्थे, बधाई दिन्थे भन्ने कुराहरू पनि छ नि आजभोलि है, यो पनि हो?
हो, एकदम। हामी जब युद्धबाट विजय भएर आयौँ भने जनताहरू हर्षोल्लासका साथ गाजाबाजा लिएर फुलमाला लिएर चाहिँ स्वागतको निम्ति तयारी अवस्थामा रहने त्यो स्वाभाविक हिसाबले हुन्थ्यो। र साथसाथै हामीले ती थुप्रै युद्धकै क्रममा फेरि साथीहरू पनि गुमाएका हुन्थ्यौँ र हामीले सम्झिन्थ्यौँ कि यो युद्धको महान प्रक्रियामा हामी धेरैचोटि हाँस्दा हाँस्दै रोएका थियौँ र धेरैचोटि रुँदा रुँदै फेरि हाँसेका थियौँ। युद्धमा यी त स्वाभाविक कुराहरू नभन्नु।
त्यति बेलामा त्यसो भए लडाइँको मोर्चामा चाहिँ कलाकारको टिम पनि हुन्थ्यो, व्यवस्थापनको टिम पनि हुन्थ्यो, त्यसपछि मेडिकलको टिम पनि हुन्थ्यो, सबैको चाहिँ व्यवस्थापन हुन्थ्यो तपाईँहरूको है?
सामान्यतया हामीसँग सबै कुराहरूको तयारीसहित नै हामी जान्थ्यौँ। हजुर,
लामो समय जनयुद्धमा सहभागी बन्नुभयो, पूर्वदेखि पश्चिमसम्मका कैयौँ मोर्चाहरूमा तपाईँ प्रत्यक्ष सहभागी हुनुभएको छ, बटालियन कमान्डरसम्म पुग्नुभयो। त्यो बिचबाट पनि तपाईँ कहिलेकाहीँ हुन्छ नि त्यो एकदमै एकदमै मृत्युको नजिकबाट चाहिँ फर्किएको या आफू चाहिँ अब अन्तिम अवस्थामा छु कि भनेर पनि बाँचेको दिनलाई सम्झनु पर्यो भने ठ्याक्कै कुन क्षणलाई चाहिँ सम्झनुहुन्छ?
म 2059 सालको सम्झना छ मलाई है।
हजुर
म रोल्पा र रोल्पाकै बुढागाउँ र नुवागाउँको सिमानामा
हजुर
59मा अर्घाखाँचीको सन्धिखर्क आक्रमणपछि फर्किएर चाहिँ म घर नजिक गएको थिएँ र त्यो बेला हाम्रो झक्कु सुवेदी अधिकार सर र हाम्रो चाहिँ विप्लव सर कहाँ जाँदै थियो म चाहिँ खासमा हाम्रो भेट्ने कुरा थियो।
ए
र त्यही बेलैमा कपुरकोटबाट गएको सेनाले अकस्मात मलाई चाहिँ म माथिको कम्ब्याट एउटा डिटेच थियो है, अनि मसँग जस माओवादीसँग रहन हुनपर्ने हतियार बाहेक अरू चिजहरू मसँग थियो, प्रशस्त प्रुफहरू थियो उसँग। र त्यही बेला मलाई भेट्यो, भेटेर बाटोमै मलाई चाहिँ समात्यो।
ए बाटोमै
उसले चाहिँ समातिसकेपछि त्यो बेला म एक्लै नै थिएँ।
तपाईँ एक्लै हुनुहुन्थ्यो त्यो बेलामा?
समात्यो र समातिसकेपछि त्योबाट फुत्किएर नजिकैको एउटा स्कुल थियो, स्कुलको नजिकैबाट म फुत्किएर म भागेँ। भागिसकेपछि मलाई लखेट्दै फायर गर्दै गएको चाहिँ नेपाली सेनाको टिमले दुईजना चाहिँ अन्न बेसाउन आएका सामान्य किसान, अझ एउटा त मुखै नबोल्ने लाटोलाई लिएर मेरै म भाग्न बित्तिकै चाहिँ मलाई भागिसकेपछि मलाई खोज्न गएको उसले दुईजना चाहिँ त्यहीँको सर्वसाधारणलाई मारेको र म त्यहाँबाट फुत्किएको त्यो दिन म बाँच्न सफल भएको क्षण मलाई आज जस्तै लाग्छ।
त्यो गाउँमा अलिकति थोरै प्राइभेट कुराहरू गर्नुहोस् न। त्यसरी हतियार सहितका सेनाको कब्जामा परिसक्नु भएको तपाईँ चाहिँ एक्लो थिए भनेर भन्नुभयो, हतियार थिएन भनेर भन्नुभयो होइन, गाउँघरको कुरा कसरी चाहिँ फुर्किनु भयो?
म नजिकै जाँदै थिएँ, जाने बेला बाटोमा चाहिँ साई सेनासँग अकस्मात जम्काभेट भयो। भइसकेपछि चाहिँ स्कुलमा गएर मलाई चाहिँ अब उसले चाहिँ केरकार गर्यो। गर्दै गर्दाखेरि चाहिँ अब एकछिन चाहिँ उसको अब दुईजनाले मेरो ड्युटी सेन्ट्री बसेका थिए। म पानी खान्छु भनेर मैले पानी खाने उ गरेँ। गरिसकेपछि चाहिँ पुरा उनीहरूको अब एउटा चिठी आएको रहेछ है, उसको कुनै अब आफ्नो घर परिवार या प्रेमिका कहीँबाट चिठी आयो, मतलब उसले चिठी हेर्न लाग्यो। उसलाई जसले चाहिँ उसलाई जिम्मा दिएको थियो सेनाको दुईजना सेन्ट्रीमध्ये एउटालाई चाहिँ जो मसँग नजिकै थियो त्यसको चाहिँ चिठी रहेछ।
चिठी रहेछ।
अनि त्यसपछि म तिनीहरूकै बिचबाट त्यो घर नजिकैबाट त्यो घर उबाट कपडा फालेर म पुरा जम्पिङ हानेर चाहिँ भागेको।
ठ्याक्कै त तपाईँको सुरक्षाको लागि बसेको चाहिँ चिठी पढ्न लागेको बेलामा
चिठी पढ्न लागेको बेला उसको आँखा चाहिँ एक झिमिकले मेरो ज्यान बच्यो। त्यसपछि म भागेपछि उनीहरू लखेट्ने पुरा चाहिँ तिनीहरू त्यो फायरै गर्न तिनीहरूले चाहिँ टाइमै पाएनन् कि म भाग्न बित्तिकै त्यति फास्ट पुरा चाहिँ उसमा चाहिँ त्यो करेन्टली उसमा चाहिँ म त्यसरी चाहिँ विद्युतीय चाहिँ ऊ जस्तो गरी चाहिँ त्यो सर्केस जसरी म भागेको, उनीहरूलाई जङ्गलै पुरै जङ्गल घना जङ्गल छ कि फेरि त्यो बखुरी इलाका भनेको त्यो फेरि हाम्रो चाहिँ हाम्रो इलाका हो त्यो फेरि।
यति छिटो जङ्गलै जङ्गल।
अनि चाहिँ त्यहाँको जनता त्यहाँको गाउँ अहिले पनि चाहिँ म त्यो त्यहाँबाट बच्नु भने सबैलाई एउटा आश्चर्यको विषय, अहिले पनि जिउँदो ऊ चाहिँ हो यो भनेर भन्छन्। हजुर,
त्यसपछि तपाईँ भागेको लगत्तै गाउँले दुईजना सर्वसाधारणहरूको चाहिँ हत्या भयो त्यहाँ,
त्यहीँनिर हत्या भयो र साँझ चाहिँ संदिग्ध माओवादी आतङ्ककारीहरू भिडन्तमा चाहिँ दुईजनाको चाहिँ मृत्यु भएको छ जवाबी हमलामा भनेर चाहिँ साँझ रेडियो नेपालमा चाहिँ भन्यो।
जुन नितान्तै निशस्त्र जनताहरू थिए।
ए हजुर, एकदम निशस्त्र किसानहरू।
त्यसपछि तपाईँ कसको सम्पर्कमा पुग्नुभयो त्यहाँदेखि भागेर चाहिँ?
त्यसपछि म त्यो बेला क्षेत्रीय इन्चार्ज, हाम्रो आधार इलाका इन्चार्ज चाहिँ विप्लव हुनुहुन्थ्यो, जिल्ला इन्चार्ज त्यो बेला झक्कु सुवेदी हुनुहुन्थ्यो।
अधिकार उहाँहरूको उसमा चाहिँ म गएपछि चाहिँ। हजुर,
अन्तिममा तपाईँ हिजो सुरुवाती दिनहरूदेखि नै माओवादीको आन्दोलनमा होमिनुभयो, विद्यार्थी सङ्गठन हुँदै जनसैन्यको एउटा बटालियन कमान्डरसम्म पनि पुग्नुभयो। त्योभन्दा पछाडिका दिनहरू शान्ति प्रक्रिया पछाडि हिजो तपाईँहरूले जुन सपना बोकेर लड्नु भएको थियो, अगाडि पनि भन्नुभयो बोकेको सातो पनि सिद्धिएर हामी 2 दिनसम्म भोकै लड्यो भनेर भन्नुभयो होइन। जुन सपनाहरू बोकेर जुन एजेन्डाहरू लिएर चाहिँ तपाईँहरू लड्नु भएको थियो, अहिले ती सपनाहरू कहाँ पुगे या जनयुद्ध कहाँ पुग्यो, नेताहरू कहाँ पुगे र तपाईँहरू चाहिँ आफूलाई कहाँ छौ जस्तो लाग्छ सर?
मैले बेला बेला भन्ने गर्छु, एउटा चालकले समुद्री ज्वार भाटा र आँधीहुरी सन्नाटालाई छिचोल्दै गन्तव्यमा पुर्याउने क्रममा जब जहाज चालकको कारणले डुब्छ अनि सबै यात्रुहरू अल्पत्र पर्छन्। आज ठिक नेपाली क्रान्ति,
नेपाली जनयुद्धले त्यहीँनिर तुलना गर्न खोज्नुभयो तपाईँले?
हजुर, नेपाली क्रान्ति जनयुद्ध हिजो हामीले जे सपना देख्यौँ, जुन सिद्धान्तमा हामी लड्यौँ, जति हजारौँ हजार शहीद हुनुभयो, हजारौँ हजार साथीहरू घाइते छन्, हजारौँ हजार अहिले पनि बेपत्ता छन्। थुप्रै ती घटना ती क्षणहरू सम्झिँदा आज पनि यो मन भक्कानिन्छ। तर समग्रमा त्यो जनयुद्धले दिएको सन्देश, जनयुद्धमा जति शहीदहरू, घाइतेहरू, अपाङ्गहरू र ती बेपत्ताहरूले बगाएको रगत आज कि नेपाली क्रान्तिमा नेतृत्वबाट सिद्धान्तलाई, यो पार्टीलाई आज यसरी चाहिँ अर्को ठाउँमा चाहिँ बाटो अवरुद्ध भएर गलत बाटोमा गएपछि स्वाभाविक हिसाबले आज मेरो पनि मन खिन्न हुन्छ, मेरो पनि मन दुख्छ।
समग्रमा हिजोको त्यो माओवादी आन्दोलन चाहिँ विचलनको बाटोमा गयो, यो या त्यो सैद्धान्तिक विचलन त आयो भन्ने नै हो, पार्टी नै ध्वस्त भयो भन्ने कुरा हो
मुख्यतः नेतृत्वबाट चाहिँ क्रान्तिलाई धोका भयो भन्ने नै मेरो निष्कर्ष हो।
ए त्यो नेतृत्वबाट।
हजुर,
अहिले पछिल्लो समय कसरी आफ्नो गुजारा गरिराख्नु भएको छ अहिले आफ्नो जिन्दगीको व्यक्तिगत जिन्दगीको हिसाबले?
मैले आफ्नो निजी जीवनलाई सामाजिक कामहरू गर्दै आफ्नो व्यक्तिगत व्यवसायहरूलाई पनि साथसाथै सञ्चालन गर्दै बाँकी जीवनहरू बिताइराखेकै छु। हजुर,
अहिले घर परिवारमा को को हुनुहुन्छ?
अहिले घर परिवारमा हामी श्रीमान श्रीमती, छोरा र छोरी गरी 4 जना छौँ।
घरमा बुवा आमाहरू पनि हुनुहुन्छ तपाईँको गाउँमा?
बुवा र आमा, मेरो दाइ चाहिँ जनयुद्धमै बित्नुभयो। बुवाको पनि त्यही बेलै चाहिँ म भूमिगत हुँदै डेथ भयो र म आमाको चाहिँ अलि पछि डेथ मतलब बित्नुभयो।
हजुर।
अहिले बुवा आमाहरू हुनुहुन्न।
ए कहिले काहीँ रोल्पातिर फर्किनुहुन्छ आफ्नो पुर्ख्यौली घरतिर?
हजुर, बेला बेला जान्छु, सबैसँग भेटघाट हुन्छ।
हजुर।
हजुर,
हिजोका त्यो जनयुद्धका सहयोद्धाहरूसँग आजभोलि यो शान्ति प्रक्रिया पछाडि आफूले व्यक्तिगत जिन्दगी व्यतीत गर्दै गर्दाखेरि कहिलेकाहीँ भेटघाट हुन्छ कि हुँदैन?
भेटघाट हुन्छ, भलाकुसारी हुन्छ, दुःख सुखका भावनाहरू साटासाट हुन्छ, हुन्छ, किन।
हुन्छ।
हजुर,
हजुर। अन्तिममा अब हामी मार्फत या हाम्रो टप नेपाल टिभी मार्फत हिजोका जनमुक्ति सेनाहरू, घाइते योद्धाहरू, शहीद परिवार, बेपत्ता परिवारहरू लगायत सम्पूर्ण नेपाली आम नेपाली जनताहरूमा केही सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँले आफ्नो जुन अनवरत एउटा चाहिँ उसका साथ यो गरिराख्नु भएको छ, यसलाई तपाईँ अझै सफलताको शुभकामना दिन चाहन्छु र थप देशभरि रहनुभएका जति पनि थुप्रै हिजो जनयुद्धमा लाग्नुभएका थुप्रै साथीहरू हुनुहुन्छ, घाइते योद्धाहरू हुनुहुन्छ, शहीद परिवारहरू हुनुहुन्छ, जनमुक्ति सेनाका थुप्रै जति पनि मित्रहरू हुनुहुन्छ, फेरि पनि एउटा आशा, फेरि पनि एउटा मतलब सपना कि फेरि पनि हिजो हामीले जे गरेका थियौँ त्यसमा कति पनि पश्चाताप गर्ने अथवा कति पनि त्यसमा चाहिँ गलानी गर्न पर्ने अवस्था छैन। फेरि पनि हामीले त्यो समय आउँछ, समय र परिस्थितिले हामीलाई फेरि पनि एक ठाउँमा लैजानेछ, हामी अगाडि बढ्नेछौँ। त्यो सपनामा फेरि पनि अगाडि हामी चाहिँ जानुहोस् भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई।
Thank you, धन्यवाद।